ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। सुखदेव स्वामीले यो भागवत सुनाए, सुखदेव स्वामीले यो भागवत सुनाए, परीक्षित महाराजले यही ज्ञान पाए, यही ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
यो सबै गाउँलाई बोलाउने ओर्ने गरेको छ, जति गाउँलाई निम्तो हो।
ए पुरै गाउँलाई निम्तो?
अब जति आउनुहुन्छ उहाँलाई खाना खुवाउने पठाउने।
ए कति दिनको पूजा?
7 दिनको पूजा सप्ताह हाम्रो 7 दिनको पूजा।
सप्ताह? ए अनि
आज लक्ष्य बत्ती छ, 17 लाख त बत्ती जल्दैछन् आज।
17 लाख बत्ती जलाउँदै हुनुहुन्छ।
हजुर,
जस गाउँघरमा पूजाआजा गर्दाखेरि अब आफन्तहरू भेटघाट हुने सजिलो माध्यम पनि हो नि यो।
कति 35 वर्षदेखि नचिनेका साथीहरू पनि चिन्न पाइएको छ, आफन्तीहरू पनि चिन्न पाइएको छ, सबै ठिकै छ।
यही सप्ताह यही आयोजनाले गर्दा धेरै जानी टाढा भएका आफन्तहरू नजिक भए। कति पाती चामल पकाउनु भयो?
उहाँ गएर भन्नुपर्ने हो।
हामीले आज त अहिले अब यो 10 पाथीमा सुरु गर्दैछ।
श्रीमद् भागवत अन्तर्गत हामीहरू कथा सुन्दै सुन्दै हामी दशम स्कन्धको उत्तरार्धमा पुगेका छौँ। भगवान श्रीहरिले कालयवनको उद्धार गर्नुभएको छ र मुचुकुन्द राजालाई पनि आशीर्वाद प्रदान गर्नुभएको छ। त्यो मुचुकुन्द राजा ओढारमा आनन्दपूर्वक यस्ता प्रकारबाट शयन गर्नुभएको थियो कि देवासुर सङ्ग्रामको समयमा देवताको पक्षमा लागेर लड्नु भएको थियो। त्यो लड्दा लड्दा थाकिसकेपछि भगवान श्रीहरिले मुचुकुन्द राजालाई भन्नुहुन्छ, हे राजन, तिमीले हाम्रो तर्फबाट लडेर यस्तो प्रकारबाट विजय प्राप्त भयो, अब के आशीर्वाद माग्दछौ माग भनिसकेपछि राजा मुचुकुन्दले भगवान श्रीहरिलाई आज्ञा गर्नुहुन्छ, हे भगवान, मलाई निद्रा पुगेको छैन, लड्दा लड्दाखेरि यो निद्रा मलाई नपुगेका कारणले गर्दा म यस्तो प्रकारले शयन गरौँ, त्यस्तो मलाई चिर निद्रा दिनुहोस्, त्यो चिर निद्रा दिनुहोस्, त्यो निद्रा जसले मलाई बिथोल्दछ त्यसको मेरो दृष्टि पर्नासाथ भस्म होस् भनेर यस्ता प्रकारबाट त्यो आशीर्वाद ग्रहण गर्नुभएको थियो। भगवानले पनि तथास्तु भनेर दिनुभएको छ। स्यमन्तक मणि यस्तो प्रकारको मणि छ जो सत्राजित राजाले भगवान सूर्यको आराधना गर्नुहुन्थ्यो। त्यो आराधनाबाट उहाँलाई एक प्रकारको मणि प्राप्त थियो, त्यो स्यमन्तक मणि भन्दछन्। त्यो मणिले हरेक दिन चाहिँ अष्टौ भार 8 भार चाहिँ सुवर्ण चाहिँ दिने गर्दथ्यो। त्यो एक दिनको कुरा हो। त्यो मणि चाहिँ भगवान श्रीकृष्णले ती सत्राजित राजासँग याचना गर्नुभएको थियो। तर सत्राजित मणिले त्यो राजाले त्यो मणि नदिने जनाउनु भएको अवस्था अनुसार त्यसको केही समयपछि उहाँको भाइ सुसेनले त्यो मणि लगाएर वनमा गएको अवस्था छ। वनमा गइसकेपछि वनमा वन्य प्राणीले उसलाई के गरेर वध गरेर त्यो मणि अन्यत्र गएको छ। गर्दै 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 त्यो जम्बुक जाम्बवानले त्यो मणि लगेर आफ्नै छोरी जाम्बवतीलाई दिएको अवस्था छ। त्यो जाम्बवतीले त्यो मणि खेलाइरहेको अवस्था छ। यतापट्टि के भयो, अब सत्राजित राजाको त्यो मणि पनि हरायो। मणि त के भाइ पनि हराइसकेपछि खोज्दै जाँदाखेरि भाइको त्यो अवस्थामा प्राप्त, घोडाको पनि अवस्था त्यो प्राप्त र मणि छैन। पक्कै पनि कृष्णले मणि मागेका थिए, त्यो मणि नदिएका कारणले गर्दा यो उनैको रचना हो, उनैले यो षड्यन्त्र गरेर यस्ता प्रकारबाट यो गरे भनेर आक्षेप लोकमा सबै प्रकारको अपवाद फैलियो। भगवानले त्यो लोकापवादबाट बस्नु पर्दछ। लोकापवाद छ घटिया कहिल्यै नधर्नु, त्यो लोकको अपवाद चाहिँ कहिले पनि धारण गर्न हुँदैन भन्ने सम्झेर त्यो लोकापवादबाट बच्नका लागि त्यो मणिको अन्वेषण गर्न लाग्नुभयो भगवान। त्यो मणि अन्वेषण गरेर सत्राजितलाई बुझाउने भनेर यस्ता प्रकारबाट अगाडि लाग्नु भएको छ। खोज्दै खोज्दै जाँदा क्रममा त्यो घटनाक्रम त्यहाँ देख्नुभयो। त्यो त्यसपछि अर्को जाम्बवान लग्यो, जाम्बवानले लिएर गएको भित्र जाम्बवानको त्यो गुफामा जानुभएको छ। जाम्बवान भनेको भालु हो।
त्यो भालुको ओडारमा पुग्नु भएको छ भगवान। भित्र पुगिसकेपछि ती जाम्बवतीले त्यो मणि खेलाइरहेको अवस्था देख्नुहुन्छ। अनि जाम्बवानसँग त ठुलो युद्ध भएको छ। युद्ध हुँदा हुँदा 28 दिनसम्म युद्ध भएको छ। यस्ता प्रकारबाट 28 दिनसम्म युद्ध भइसकेपछि 28 दिनको पछि भगवानले जब एक मुक्का वाक्क हानेको त ती जाम्बवानलाई त्यो त्रेतायुगको याद आयो अरे के, हे भगवान यस्तो भएन हजुर, धनुर्बाणले उक्त भएको बन्द होस् भनिसकेपछि धनुर्बाण धारण गर्नुभयो र भगवान हजुर मैले जानी नजान्ने काम नगर्ने काम गरेँ, यस्ता प्रकारबाट मबाट नकाम भयो, हजुरले ममा क्षमा गरिबक्सोस् भनेर क्षमा कुशल प्रार्थना क्षमा मागेका छन् जाम्बवानले। त्यसपछि ठिकै छ लौ, ठिकै छ, तिमी मेरा भक्त हौ। त्यति बेला तिम्रो जो याचन थियो त्यो याचन अहिले मैले परिपूर्ति गरेको छु भनेर आशीर्वाद प्रदान गर्नुहुन्छ। भाद्र शुक्ल चतुर्थी भने तिजको भोलिपल्टको चन्द्रमा छ नि, त्यो चन्द्रमा हेऱ्यो भने मिथ्या अपवाद लाग्दछ। सबैलाई हो त्यो, अब यताउति नभए भगवान कृष्णलाई त लाग्यो भने के अरूलाई के छोड्छ त? भगवान भने सबै समर्थ, सबै गर्न सक्ने होइन त हो, उहाँलाई त लाग्यो भनेपछि अरूलाई नलाग्ने हुँदैन। त्यही भएर त्यो चतुर्थीको चन्द्रमा चाहिँ हेर्न हुँदैन, भाद्र शुक्ल चतुर्थीको। यस्ता प्रकारबाट भगवानको जाम्बवती सत्यभामासँग विवाह भएका कुरा प्रसङ्गहरू अहिले श्रवण गरौँ। यसपछिका प्रसङ्गहरू मध्याह्नकालीन सत्रपछि हामीले श्रवण गरेछौँ। ओम नमो भगवते वासुदेवाय। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति भक्तवत्सल भगवान की जय। पुराण पुरुषोत्तम भगवान की, श्रीमद् भागवत महापुराण की।
राजन्यः क्रेता कुरु तद्वैश्य यदवैश्य पदभ्यागो शूद्रो आजायत। ॐ वनस्पतिरसोद्धूपो गन्धाढ्यो गन्ध उत्तमाघ्रेय सर्वदेवानां चन्द्रमा मनसो जाश्च चक्षुः सूर्यो आजायत।
यो जनाउ घन्टी हो, 5 मिनटपछि पूजा सुरु। नमः ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। अरू नबोलौँ न, अरूले सुनौँ त, अरू सबैले सुनौँ न, हल्ला खल्ला भयो, सबैले सुन्नु पर्यो। पवित्राभ्यो नमो नमः। इरावती धेनुमती भूतको सूर्यवसिनी वा वेदसस्य व्यस्कवनारोदसी पिछमे तेरा दत्तविधिवहितो मयोखैः गवे नमः। गौनिष्कभूतद्रव्याय नमः। गां ब्राह्मणं च सम्पूज्य। आफूले दिने ब्राह्मणलाई यस्तो सम्झेर फुल चढाइबक्छ त त्यहाँ टिका लाउने सम्भावना कम छ। ओम नमो ब्रह्मण्य देवाय गोब्राह्मणहिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। होइन, फुल शिरमा राखिदिन्छ, हात धुनुपर्छ टिका लगाइसकेपछि।
टिका लगाइसकेपछि हात धुनु।
टिका लगाइसकेपछि हात धुनुपर्छ। यत्रो गाई उहाँ कहाँ लान पर्छ, खोला तार्नु पर्छ, गाह्रो छ। मदाने ग्रामपालिकाया चतुर्थे खण्डे पु्र्काेट म्याल पोखरी धरम धारापानी नाम्ने स्थाने स्वगृहे गृह प्राङ्गणे षष्ठी संवत्सराणां मध्ये कालयुक्त नाम्नि संवत्सरे श्री सूर्य उत्तरायणे शिशिरतौ मासोत्तम मासे सौरमाने र चान्द्रमाने च फाल्गुन मासे फाल्गुन कृष्णपक्षे अद्य षष्ठ्यां तिथौ बुधवासरान्यतायां स्वाति नक्षत्रे वणिजयकरणे वृद्धियोगे कुम्भराष्ट्रे चन्द्रमासे तुलाराष्ट्रे कुम्भराष्ट्रे श्री सूर्ये तुलाराष्ट्रे चन्द्रमासे वृषराष्ट्रे देवगुरु अन्येषु भौमादिग्रहेषु यथायथं राशि स्थानस्थितेषु षट्सु एवं ग्रह गण गुण विशेषण विशिष्टान्वितायाम् अद्येह। सबैले भन्ने वशिष्ठ गोत्रा वशिष्ठ इन्द्र प्रमद आभरद्वसि त्रिप्रवरा शुक्ल यजुर्वेदाध्यायिनी नाम्नी नाम्नी देवी भन्नु पर्यो। गवे नमः गोनिष्ठभूतद्रव्याय नमः। त्यही राखिदिन्थ्यो बोतामा। अब त्यो बोताभन्दा बाहिरपट्टि पैसा राखेको छ नि अर्को है, छ राख। माथि दुनामा जति राख्यो त्यसलाई 10ले भाग गर्ने, एक भाग चाहिँ तल राख्ने। 100 राखेकाले 10 राख्ने, 50 राखेकाले 5 राख्ने।
दुबो ओम दुर्वाङ्कुरान् स्वरितान् अमृतान् मङ्गलप्रदान् आन्तास्तव पूजार्थं गृहाण परमेश्वर दुर्वाङ्कुराणि समर्पयामि लक्ष्मीनारायणाभ्यां नमः। अब तुलसी पत्रहरू। ओम तुलसीं हेमरूपां च रत्नरूपां च मञ्जरीं भावमुखफलां नित्यम् अर्पयामि हरिप्रिया। सामान्यमसि सर्वदा शरणद्वन्द्वं ददामि शरणं ततः एकस्त्वमसि लोकस्य स्रष्टा संहारकस्तथा अध्यक्षस्थानमन्ता च गुणमाया समावृताः संसारसागरं घोरं मुञ्चन्ति दोषभाजनं त्वामेव शरणं प्राप्य निस्तरन्ति मनीषिणः।
बाटो छोडौँ। सही गर्नु।
ल भाइ, अब यता
टिकटक त गजब बन्यो मम्मीको त। माइक त सुस्त हिँड्न सक्दैन, व्यस्त हिँड्न सक्दैन।
तपाईँले नि बाल्नु, तपाईँले नि बाल्नु।
माथि माथि माथि।
ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे प्रभुका चरण उपासक हरिका चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। आराधिक्यं दर्शयामि नमस्करोमि। ल आरती होला। सकल परिवार युक्तां विशेषतः पूर्व प्रतिज्ञा संकल्पोक्त कर्मणः परिपूर्त्यर्थम् अनेन दीपेन त्रितन्तुयुक्तान् पञ्चतन्तुयुक्तान् च दीपान् प्रज्वालनपूर्वकम् आरार्तिक्यं करिष्ये। ल छोडिदिनु।
छोरी कहाँ गएछ? खोज्यो खोज्यो कि नभेटेको अनि त्यसपछि उसलाई बुढै त्यो बाबा कि बाबा
होचो बनाइबक्सेलाई सबैले होचो होचो एकदम आफू पनि निहुरेर होचो बनाएर है।
अब यहाँ दुईजनाको एकैचोटि
अब यता
के हेर्नलाई?
कृष्ण दामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकीनायकं रामचन्द्रं भजे।
एउटा राख्ने दुईटा